म दार्जिलिङ रिहेबिलिटेसन सर्भिस कोअपरेटिभ सोसाइटीको चेयरम्यान र हाम्रो दार्जिलिङवासीलाई नयाँ वर्षको शुभकामना साथै एउटा जानकारी म दिन चाहन्छु कि हामीले 21 मे 2017मा जुन चाहिँ हामीले फन रन दार्जिलिङ हिमालयन रेलवेसँग मिलेर गरेको थियौँ र त्यसमा हामीले सर्टिफिकेट दिनु सकेको थियौँ र हामीले हिजो आज यो सर्टिफिकेट हामीले ल्याइपुऱ्याएको छौँ र स्कुल छुट्टी हुने कारणले गर्दाखेरि अब यो सर्टिफिकेट हामीले अब स्कुल लागेपछि चाहिँ अब यो सर्टिफिकेटको हामीले वितरण स्टार्ट गर्नेछौँ। र यो 150वटा जुन चाहिँ हामी यहाँ सुमन प्रधान सिंह 150जनाले रेजिस्ट्रेसन गर्नुभएको थियो, त्यो सर्टिफिकेट चाहिँ यहीँबाट पाउनुहुन्छ। बाँकी हाम्रो अजय लामासँग सम्पर्क नम्बर हामी तपाईँहरूलाई प्रोभाइड गराउँछौँ। त्यो नम्बरको आधारमा हामी स्कुलमै लगेर अरू सर्टिफिकेटहरू चाहिँ स्कुलमै दिने।
कतिजना पार्टिसिपेन्ट थिए?
यसमा 1400 पार्टिसिपेन्ट छ।
हजुर, के हो यो कारण, यो जुन चाहिँ तपाईँले गर्नु यसको मुख्य कारण के हो?
हजुर, यसलाई चाहिँ हाम्रो दार्जिलिङको एउटा टुरिज्मलाई बुस्टअप गर्नु लागि र हाम्रो नानीहरूलाई चाहिँ एवेरनेस ल्याउनु लागि, जस्तो अब डिएचआरको मतलब नानीहरूलाई याद छैन, धार भन्छ, दार्जिलिङ हिमालयन रेलवे भन्नु सकेको छैन। अब एउटा हेरिटेज ट्रेन हो, एउटा ताजमहलभन्दा ठुलो भ्याल्यु हो यो ट्रेनको, हाम्रो एउटा सम्पत्ति हो। अब यसलाई चाहिँ एउटा एवेरनेस, एउटा जागरुक बनाउनु लागि चाहिँ हामीले यो गरेको थियौँ र यो इभेन्ट चाहिँ हामीले जनवरी 13 तारिक दार्जिलिङ मोडदेखि सुकुनामा हामीले अर्गनाइज गर्दैछौँ। र एउटा तपाईँलाई अनुरोध छ कि जस्तो तपाईँहरूले पहिला साथ दिएर यसलाई हाम्रो भव्य रूपमा हामीले गर्नु सकेको थियौँ र तपाईँहरूसँग आशा गर्छौँ कि तपाईँहरूले फेरि पनि यो इभेन्टलाई हामीलाई सक्सेस बनाउनु लागि तपाईँहरूले सिलगढीमा पनि तपाईँहरू आएर यो इभेन्टलाई सक्सेसफुल बनाइदिनुहुन्छ भनेर।
यो लास्ट तपाईँले भन्नुभयो नि मेमा गरेको, कति यसको डिस्टेन्स के कति रहेको थियो?
हजुर, यो घुमदेखि हामीले यहाँ रेलवे स्टेसनसम्म हामीले गरेको थियौँ, जो चाहिँ India Book of Record, Asia Book of Record, World Book of रेकर्डमा हामीले एउटा दार्जिलिङको नाम एउटा ऐतिहासिक एउटा यो एउटा इभेन्ट भयो। र योपालि चाहिँ हामीले त्यही इभेन्टको आँटले गर्दाखेरि चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हामीले रेजिस्ट्रेसन गराउनु खोज्दैछौँ र सिलगढीमा 200वटा स्कुलले यसमा एसोसिएट भएर हामीलाई साथ दिने कुरा भएको छ।
भनेपछि एक्सपेक्टेड पार्टिसिपेन्ट कति जस्तो?
हामीले योपालि सिलगढीमा चाहिँ 10,000 प्लस एक्सपेक्टेसन गरेको छौँ।
यो फर्म, यो जुन चाहिँ पहिलाको सर्टिफिकेट थियो, कतिवटा प्रब्लमहरूले गर्दाखेरि दिनु सकेको थिएनौँ। त्यो चाहिँ स्टेसन मास्टरकोबाट लिँदाखेरि सक्नुहुन्छ तपाईँहरूले, जसले इच्छुक हुनुहुन्छ है, जसले पार्टिसिपेट गर्नुभएको थियो। र सक्नु भएन भने चाहिँ हामी चाहिँ यो चाहिँ स्कुल स्कुलमा स्कुल लागेपछि चाहिँ जो जो जुन जुन स्कुलले पार्टिसिपेट गरेको थियो उहाँहरूलाई नै हामी पुऱ्याइदिनेछौँ।
एज लिमिट यसको के थियो तपाईँले यो fun run
Age limit.
हजुर, पहिलाकोमा चाहिँ थियो, यो पालि चाहिँ छैन।
एज टार्गेट के थियो? पहिलाको चाहिँ कति थियो?
18 वर्षदेखि एबभको लागि चाहिँ हामीले दिएको थियौँ। योपालि चाहिँ ओपन टु अल छ। यसमा चाहिँ यसमा विशेष गरी अब एउटा हामीलाई चाहिँ थिम दिएको छ गिनिज बुक अफ वर्ल्ड रेकर्डले कि लार्जेस्ट नेचुरल कन्जर्भेसन प्रोग्राम भनेर एउटा, जसमा चाहिँ एउटा 45 मिनटको एउटा स्पिच पनि त्यहाँ त्यो प्रोग्रामको दिन त्यो दिनुपर्छ हामीले।
अच्छा।
जसले बाहिर फाल्टुबाट रेजिस्ट्रेसन गरेको थियो त्यो रेजिस्ट्रेसनको सर्टिफिकेट चाहिँ तपाईँले 15 तारिकदेखि उता हाम्रो उसमा पाइहाल्नुहुन्छ, हाम्रो अजय लामा भाइकोमा पाइहाल्नुहुन्छ होइन। अजय लामा भाइको फोन नम्बर चाहिँ हामी तपाईँहरूलाई भन्छौँ।